नमस्ते सबैमा, म कलाकार सञ्चिता शाही। धेरै टाइमदेखि मैले केही कुरा भन्न खोजिरहेको थिएँ, मैले भन्ने मौका पनि पाएको थिएन, म आज भन्छु। पछिल्लो टाइममा तपाईँहरूले देखिरहनु भयो होला, मैले बिर्ख भाइको ब्लड क्यान्सरको बारेमा सबैजनासँग भनिराखेको छु र सहयोग मागिराखेको पनि छु र सहयोग गर्नुभएको पनि छ। त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै सहयोग र साथले गर्दा बिर्ख भाइ आज थला परेको अवस्थाबाट हिँड्न सक्ने र हाँस्न सक्ने, उठ्न सक्ने भएको छन्। खुसी पनि लाग्छ कहिलेकाहीँ तपाईँहरूले दिएको साथ सपोर्टले बिर्ख भाइ यतिसम्म भए, हिँड्न सक्ने भए, उठ्न सक्ने भए होइन, त्यो कुरा सम्झिँदा खुसी पनि लाग्छ। तर पनि अब किनभने धेरै टाइम लाग्छ भाइलाई सहयोग सन्चो हुनको लागि। कमसेकम 2 वर्षसम्म मेडिसिन खानुपर्छ भनेर भन्नुभएको छ डक्टरले। त्यसको लागि अझै पनि कति पहलहरू गर्नु छ, कति सहयोगहरू माग्नु छ तपाईँहरूप्रति होइन। जतिजनाले त सहयोग गर्नुभएको छ, म त उहाँ मेरो भगवान रूपी दर्शक श्रोताहरूलाई कहिल्यै पनि म के अरे बयान गर्ने कुनै शब्द नै छैन कि मसँग होइन। तर पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि धेरैजनाले सहयोग नगर्नु भएको पनि हुनुहुन्छ होइन। यसरी म किन पछि लागिरहेको छु भने एउटा बाबुआमा नभएको टुहुरा, कोही दिदीभाइ दाई कोही पनि छैन, उसको एउटा टुहुरो, केही सङ्घर्ष गर्छु, केही लाइफ जिउँछु भनेर यहाँसम्म आइपुगेको बिर्ख भाइ अहिले पछिल्लो टाइममा उसलाई ब्लड क्यान्सर जस्तो रोग लाग्दिएको भएर उसको कोही सहारामा नभएको भएर चाहिँ म चाहिँ यतिसम्म बोल्न अगाडि बोल्छु, केही हुन्छ कि भाइको लागि सहयोग हुन्छ कि भनेर म यहाँसम्म आएको हो होइन। यहाँसम्म आउनको लागि तपाईँहरूको साथ पनि धेरै पाएको छु मैले। अब कस्तो भन्दाखेरि जति कुरा गरे पनि अब पहिलाको भन्दा अहिले त धेरै अलिकति सुधार त भएको छ बिर्ख भाइलाई, तर पुरा सन्चो भएको छैन। त्यही त हो नि, अब सहयोग गर्ने मान्छेले सबैजनाले सहयोग गर्नुभयो होइन। अझै पनि उसलाई कति धेरै खर्च लाग्ने भएको भएर चाहिँ आज एउटा भिडियो बनाउँछु फेरि पनि। अनि अब धेरैजनाले सहयोग गर्नुभयो तर अहिलेसम्म एउटा भिडियो पनि आएन भन्ने भएको थियो होला। मैले मुखले बोलेर मैले कसैलाई पनि पहिला जस्तो धन्यवाद दिएको थिएन पछिल्लो टाइममा, किनभने म पनि अलिकति बिजी नै थिएँ। अहिले पनि यही अपिल गर्दछु, अब हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मन एकदम राम्रो छ होइन। आफ्नो दुःख पनि हेर्न सक्नुहुन्न र अर्काको दुःख पनि हेर्न सक्नुहुन्न। कतिजनाले 1000 500देखि 10,000 20,000 गरेर बिर्ख भाइलाई यहाँसम्म पुर्याउनु भएको छ। म उहाँको लागि सधैँभरि म उहाँहरूलाई राम्रो होस् भन्न चाहन्छु। र विदेशमा बस्ने, विशेष विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले यति सहयोग गर्नुभएको छ नि मलाई नेपालमा भन्दा धेरै विदेशमा दुःख गरेर पसिना बगाएर पनि एउटा दुखी गरिबको लागि हामीले सहयोग गर्नुपर्छ भन्ने भावना राखेर उहाँले जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई सधैँ भगवान्ले रक्षा गरून् होइन। अब यही त हो नि, जति कुरा गरे पनि अब अहिलेसम्म बिर्ख भाइलाई टोटल्ली सन्चो गर्न सकेको छैन। त्यही हो, पैसाको प्रब्लम छ, कतिजनाले सहयोग नगर्नु भएको पनि होला होइन। सहयोग गर्नु भन्न चाहन्छु होइन। एउटा गरिबलाई बचायौँ भने, एउटा दुखीलाई बचायौँ भने हामीलाई आशीर्वाद त्यहीँबाट मिल्छ कि होइन। भगवान्ले दिने भनेकै आशीर्वाद त्यसरी नै हो। हरेक दिन मन्दिर जानुपर्छ, पूजा गर्नुपर्छ र मात्रै हामी राम्रो हुन्छौँ र हाम्रो भाग्य राम्रो हुन्छ भन्ने हुँदैन। हामीले दुखी गरिबहरूलाई पनि सहयोग गऱ्यौँ भने, टुहुराहरूलाई सहयोग गऱ्यौँ भने पनि हामीलाई भगवान्ले आशीर्वाद दिनुहुन्छ। पछिल्लो टाइममा धेरैजनाले सपोर्ट गर्नुभएको छ। जति कुरा गरे पनि त्यही नै हो। अझै पनि म सबैजनासँग बिर्ख भाइको लागि सहयोग माग्छु। तपाईँहरू आफ्नो हात पछि नहटाउनु होला, जसरी साथ दिनुभएको छ त्यसरी मलाई साथ दिनु होला। कतिले के के भनेको छ, कतिले मलाई वचन लगाएको छ, कतिले मलाई बिर्ख भाइको नाममा पैसा उठाएर खायो पनि भनेको छ। तर मैले के काम गरिराखेको छु र मैले कस्तो काम गरिराखेको छु भन्ने कुरा मलाई मात्रै थाहा छ होइन। कसैको दुई चार शब्दले म पछि हट्नेवाला पनि पर्दैन। जतिसम्म मेरो क्षमताले भ्याउँछ मैले त्यतिसम्म भाइको लागि सहयोग गर्नेछु र सहयोग उठाउनेछु भन्ने मेरो धारणा छ होइन। अरूले दुई चार शब्द भन्यो भन्न बित्तिकै उसको पछि दौडिनुभन्दा पनि हामीले के गर्नुपर्छ भन्नेतिर मेरो सोच भएको भएर चाहिँ म पछि हटेको छैन। अब हुन त मैले सबै कुरा सक्छु र पुरा टोटल्ली नै बेहोर्छु भन्न त सक्दिनँ तपाईँहरूको साथ बिना। तपाईँहरूले साथ दिनुभयो भने मात्रै यो कुरा सम्भव छ। अहिलेसम्म जतिजनाले साथ दिनुभएको छ र यहाँसम्म बिर्खा भाइ आइपुगेको छन् होइन, अझै पनि तपाईँहरूलाई साथ दिनुहोला भन्न चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु सबैजनालाई। सञ्चितालाई सधैँभरि यसरी साथ दिनुहोला।